नमस्कार श्रोता साथीहरू, दर्शक महानुभावहरू, एचडिडी स्टुडियोले उत्पादन गरेको यो विशेष गरी चिटच्याट सिरिज अन्तर्गतको यो जम्का भेटमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम एचके नेपाली च्यानलमा, एचडिडी स्टुडियोमा हेर्न सक्नुहुन्छ र तपाईँले एचके नेपाली रेडियोमा पनि सुन्न सक्नुहुनेछ। आज हामीसँग गेस्ट हुनुहुन्छ, हाम्रो पाहुना हुनुहुन्छ रुबी लिम्बू हुक्पा चोङबा। रुबीजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
हङकङ आउनु भएको छ, कस्तो लागिरहेछ हङकङ?
एकदमै राम्रो होइन, धेरै सिस्टमेटिक, सो एकदमै राम्रो लागिरहेछ।
रुबी लिम्बू हुक्पा चोङबाङ मिस पूर्वाञ्चल हुनुहुन्छ र धरान हङकङ मञ्चले आयोजना गरेको धरान साँझ कार्यक्रममा सहभागी हुनको लागि आउनुभएको थियो र हामीले हङकङमा भेटाएका छौँ र हामीले उहाँलाई स्वागत गरिसकेका छौँ। रुबीजी, कार्यक्रम कस्तो रह्यो धरान साँझ?
धरान साँझ एकदमै सक्सेसफुल, एकदमै राम्रो रह्यो होइन। सोचेको भन्दा पनि एकदमै बेसी माया पाउँदाखेरि एकदमै खुसी लागेको छ। नेपालमा देखि टाढा बसेर पनि हङकङमा रहनुभएका सम्पूर्ण नेपालीले यति धेरै माया गरिदिनु भएको छ, त्यो देखेर एकदमै खुसी लागेको छ।
हजुर। पहिला नेपालमा हुँदाखेरि हङकङको बारेमा सुन्नुभएको पनि होला।
हजुर।
अनि हङकङमा अहिले प्रत्यक्ष आउनुभयो, कस्तो लाग्यो?
हङकङ प्रत्यक्ष हेर्दाखेरि एकदमै राम्रो, एकदमै सफा, एकदमै अझ यहाँ बस्नुभएको नेपालीहरू त अझ राम्रो होइन, उहाँहरूले एकदमै माया गर्नुभएको छ अनि हङकङलाई एकदमै डेभलप्ड, एकदमै राम्रो कन्ट्री।
हजुर, तपाईँ चासोक तङ्लाममा पनि जानुभयो होला, लिम्बू जातिहरूको एउटा बृहत् कार्यक्रम भएको थियो है 25मा। त्यहाँ जाँदा कस्तो लाग्यो?
त्यहाँ जाँदाखेरि यति धेरै लिम्बू कम्युनिटी रहेछौँ भने हङकङमा चाहिँ यति धेरै पनि बस्नुभएको रहेछ होइन। त्यो पनि एकदमै युनाइटेड भएर, एकदमै एकता उहाँको एकदमै भेला भएर चाहिँ सबैजना चाहिँ चासोक तङ्लाम चाहिँ एकदमै मजाले चाहिँ मनाइराख्नु भएको थियो होइन। त्यो देख्दा चाहिँ एकदमै खुसी लागेर आयो। चासोक तङ्लाममा गएर चाहिँ मैले त्यहाँ रहेको सब सम्पूर्ण लिम्बू समाजमा रहनुभएका सम्पूर्णलाई भेट्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै खुसी लागिरहेको छ।
तपाईँ मिस पूर्वाञ्चल बन्नुभयो, हामीले हेऱ्यौँ, सुन्यौँ, जान्यौँ, त्यही भएर तपाईँ धरान हङकङ मञ्चले पनि बोलाएछ, हङकङमा आउनुभयो है। अनि तपाईँ मिस पूर्वाञ्चल बन्न पछि बनेपछि जो तपाईँको जीवनशैलीको बारेमा पनि सुनौँ न, के गर्दै हुनुहुन्छ?
पहिला मिस पूर्वाञ्चल नभइकन चाहिँ अब जस्ट नर्मल एउटा स्टुडेन्ट होइन, कलेज जान्थेँ आउँथेँ। अनि आफ्टर मिस पूर्वाञ्चल भइसकेपछि चाहिँ मान्छेहरूले लाइक वाच गरिरहेको हुन्छ होइन, what you are gonna do after that भनेर। सो मैले मिस पूर्वाञ्चल भइसकेपछि चाहिँ धेरै सामाजिक कुरामा चाहिँ अगाडि बढ्ने अवसर पाएँ होइन। धेरै धेरै अवसर, राम्रो राम्रो कुरामा अगाडि बढ्ने एउटा ठाउँ पाएँ होइन। सो र कहिलेकाहीँ चाहिँ यो एकदमै हेक्टिक हुन्छ होइन प्रोग्राम्सहरू, अनि त्यतिखेर चाहिँ you have to be prepared क्या, जहिले पनि प्रिपेयर्ड भएर बसिराख्नु पर्ने हुन्छ। सो जहिले पनि चाहिँ प्रिपेयर्ड भएर चाहिँ बस्नुपर्ने।
के गर्दै हुनुहुन्छ आफ्टर अल मिस पूर्वाञ्चल पछि?
मिस पूर्वाञ्चल सँगसँगै चाहिँ म चाहिँ एउटा पूर्व क्षेत्रको भेरेटारको चाहिँ एउटा सद्भावना दूत भएर चाहिँ हुने मौका पाएँ होइन। सो पूर्वाञ्चल क्षेत्रलाई लिएर, स्पेसली भेरेटारलाई लिएर चाहिँ मैले चाहिँ अब टुरिज्म सेक्टरमा प्रमोट गर्ने होइन, त्यो काम चाहिँ I have to promote the tourism sector of our Purvanchal क्षेत्रको होइन। So I am working on that.
के छ अनि तपाईँको अध्ययनहरू?
म चाहिँ अहिले माइक्रोबायोलोजी फ्याकल्टीमा थर्ड इयर स्टुडेन्ट।
हजुर, स्टडी पनि कम
स्टडी पनि सँगसँगै नै जान्छ।
के छ प्यासन चाहिँ के छ?
प्यासन मलाई डान्स, I love dancing होइन। साथसाथै मलाई चाहिँ एउटा सामाजिक कुरामा चाहिँ, सामाजिक क्षेत्रमा चाहिँ अग्रसर रहेर चाहिँ अगाडि बढ्नु मन छ।
जस्तो माइक्रोबायोलोजीको एउटा स्टुडेन्ट्स त पनि थर्ड इयर यति पढिसक्नु भएको व्यक्ति फेरि यो फेसन मोडलिङमा चाहिँ किन हो?
मेरो परिभाषा चाहिँ अलिक छुट्टै छ। मैले पेजेन्टलाई मोडलिङै तरिकाले एउटा के छ भनेको चाहिँ मोडलिङ थिङ भने चाहिँ मोडलिङ पनि हो होइन, एउटा फेसनसँग पनि रिलेटेड छ। तर म चाहिँ पेजेन्टलाई चाहिँ एउटा व्यक्तित्व विकास गर्ने ठाउँ भन्छु होइन, त्यो पनि हो होइन, आफूले आफूलाई इम्प्रुभ गर्ने ठाउँ हो र I can see a lot of difference in me होइन।
सो म चाहिँ पेजेन्टलाई चाहिँ एउटा सामाजिक कुरामा अग्रसर भएर अगाडि बढ्ने ठाउँ ठान्दछु र यसलाई चाहिँ पढाइ सँगसँगै चाहिँ अगाडि चाहिँ लान चाहन्छु।
तपाईँ अहिले सँगसँगै लाँदै हुनुहुन्छ है?
हजुर।
भविष्यमा चाहिँ के गर्ने त?
भविष्यमा चाहिँ यही पेजेन्टलाई पनि, पेजेन्टले गर्दाखेरि मैले धेरै आफूमा एकदमै राम्रो सकारात्मक पक्षहरू धेरै पाएको छु, पोजिटिभ भाइब्स या आफूलाई एक तरिकाले चाहिँ इम्पावर भयो जस्तो लाग्छ होइन।
पोजिटिभ भाइब आयो।
सो यही क्षेत्र पेजेन्टहरूलाई लिएर नै म एउटा के भन्छ अब आउने जुन यङ्गर जेनेरेसन्सको के भन्छ केटीहरू अथवा हुनुहुन्छ नि, उहाँहरूलाई पनि एउटा सेल्फ कन्फिडेन्स दिने होइन, उहाँलाई चाहिँ पेजेन्ट is not bad होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नुहुन्छ भने तपाईँहरूले आफूमा धेरै कुराको विकास पाउनुहुनेछ, धेरै अपर्च्युनिटिज पाउनुहुनेछ र त्यो अपर्च्युनिटिजलाई चाहिँ ग्र्याब गरेर तपाईँले धेरै कुरा सिक्नु सक्नुहुनेछ होइन। You will develop yourself.
Ruby चाहिँ हुनु चाहिँ प्रायः जस्तो जो जो मिस पूर्वाञ्चल हुन्छन् वा कुनै मिस नेपाल हुन्छन् वा कुनै पनि ब्युटी पेजेन्टमा गएकाहरू चाहिँ प्रायः जस्तो मुभिज लाइनहरूतिर पनि अनि मोडलिङतिर प्रायः जस्तो इन्गेज भएको हामी देख्छौँ होइन।
हजुर हजुर।
तपाईँको चाहिँ के छ?
मैले मोडलिङ को बारेमा सोचेको छुइनँ होइन। म चाहिँ मैले अघि नै भनिसकेँ होइन, मिस पूर्वाञ्चल भइसकेपछि धेरै कुरामा सामाजिक कुरामा अग्रसर हुने तिमीले मौका पाउँछौ होइन। सो त्यही कुरालाई नै म अग्रसर भएर अगाडि बढ्नेछु होइन। सो that's
तपाईँ हङकङ पनि आइपुग्नुभयो अरे, एउटै प्रोग्रामसँगै स्टेज पनि सेयर गर्न पाइयो, उद्घोषण गर्नुभयो अनि you have such a good Nepali पनि एकदम राम्रो लाग्यो तपाईँको।
हजुर हजुर।
अरू के छ हामी सुनौँ न तपाईँको एक्सपिरियन्स एक हप्ताको।
हङकङमा चाहिँ आउने मौका पाउँदाखेरि होइन मलाई एकदमै खुसी लागेर आएको छ, आयो होइन। हङकङमा यहाँ आउँदाखेरि चाहिँ जुन एउटा नेपाली समाजको एकता देखेको छु नि मैले, युनिटी, अनि जुन नेपालबाट आएको कलाकारहरूलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै आफ्नो नेपालबाट टाढा आए जस्तो पनि नलाग्ने क्या, अझ नेपालभन्दा नि बेसी माया पाए जस्तो लाग्ने होइन हङकङमा आएपछि। सो त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेर आयो होइन।
ओके।
एकदमै नेपाली बिच चाहिँ एकदमै राम्रो एउटा सद्भाव रहेछ, एउटा राम्रो युनिटी रहेछ भन्ने कुराको एउटा अझै राम्रो आभास भयो।
यो हाम्रो कार्यक्रम चाहिँ रेडियोमा पनि तपाईँको आवाज अवश्य पनि हामी सुनाउनेछौँ, हाम्रो कार्यक्रमहरूमा सुनाउनेछौँ।
हजुर
अनि हाम्रो यो एचडिडी स्टुडियोले उत्पादन गरेको छ र एचडिडी स्टुडियोको आफ्नो च्यानल पनि छ, एचके नेपाली च्यानलमा पनि हामी कोलाबरेट गर्दैछौँ।
हजुर हजुर
र यो हाम्रो सामग्री जुन तपाईँसँगको मेरो कुराकानी चाहिँ संसारका मानिसहरूले हेर्नुहुन्छ, जो हामी नन एनआरएन पनि भन्छौँ, गैर आवासीय पनि भन्छौँ है नेपालीहरू।
हजुर।
अनि समहाउ तपाईँहरू जस्तो व्यक्तिहरू आउनुहुन्छ अनि नेपाललाई कनेक्ट गरिरहनुहुन्छ। सो केही मेसेज छ कि तपाईँको?
एनआरएनहरू जुन यहाँ आफू नेपाल आफ्नो मातृभूमिदेखि धेरै टाढा बस्नुभएको जुन नेपालीहरू हुनुहुन्छ, उहाँहरू यसरी नै उहाँहरू जुन तरिकाले आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो समाजलाई जसरी जुन तरिकाले चाहिँ संरक्षण गरेर जुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ होइन, जुन तरिकाले माया गरेर नेपाली जुन कलाकारहरूले माया गरेर यसरी हौसला दिनुहुन्छ होइन, त्यो देखेर चाहिँ एकदमै खुसी लागेको छ। र keep up that unity, that spirit, that love भन्न चाहन्छु।
हजुर, धरानको मान्छे जो गोर्खालीहरूसँग कनेक्टेड, नेपालदेखि हङकङ युकेको सधैँ सुन्ने है, सधैँ सुनिरहनु हुने, त्यही सिलसिलामा हङकङ पनि आउनुभयो।
हजुर हजुर
हामीलाई एकदम खुसी लाग्यो तपाईँसँग भेटेर।
हजुर हजुर, मलाई एकदमै
अनि केही मेसेजहरू दिनु न युथहरूलाई, जो नेपाली युथहरूलाई चाहिँ फाइनली ब्याक टु नेपाल पनि अनि अरूतिर पनि।
हजुर। म जहिले त्यही भन्छु होइन, आफूलाई प्यासनेट केमा हुनुहुन्छ होइन त्यसको पछि लाग्नु होइन, नट कि अब यो कुरामा चाहिँ राम्रो छ जाऊ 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 भन्छ नि होइन, प्यारेन्ट्सहरू कुनै त्यस्तै कन्सेप्टहरू छ नि त। Don't follow that, follow your dreams, follow your passion होइन। जुन कुरामा चाहिँ एकदमै प्यासन हुन्छ त्यहीमा त हामीले 100% दिनु सकिन्छ, त्यहीमा त हामी मिहिनेत गर्छौँ होइन। So follow your passion, give your best and success will be at your footstep.
हामीसँग हुनुहुन्थ्यो रुबी लिम्बू। लिम्बू जातिमा पनि उहाँ हुक्पा चोङबाङ हुनुहुन्थ्यो र आज उहाँसँग हामीले कुराकानी गर्ने मौका पायौँ। छोटो कुराकानी हो, तर हामीले सुन्यौँ, लगभग 10 मिनट प्लस भइसकेको छ तपाईँको कुराहरू पनि। अनि हामीलाई खुसी लाग्यो हङकङमा आउनुभयो अनि तपाईँ राम्री हुनुहुन्छ, मिस पूर्वाञ्चल होइन?
हजुर। Thank you. हजुर।
अनि सधैँ यस्तै रहनुहोस्, पोजिटिभ Vibe दिनुहोस्।
हस्, thank you.
हामीलाई खुसी लाग्यो तपाईँसँग काम गर्नु पायो। अनि
मलाई नि एकदमै खुसी लागिरह्यो होइन। तपाईँको नाम एकदमै सुनेको थिएँ होइन।
Thank you.
So हुन्छ, एकदमै राम्रो काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ।
Okay.
तपाईँसँग यसरी काम गर्नु पाउँदाखेरि I feel really proud होइन। So thank you very much.
Thank you. Thank you so much, Ruby.
Thank you.
र एचडिडी स्टुडियोलाई धेरै धेरै धन्यवाद छ र हाम्रो च्यानलहरू पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र अहिले चाहिँ हामी बिदा माग्छौँ र एचडिडी स्टुडियोको पुरै टिम हामी बिदा माग्छौँ तपाईँसँग र रुबी लिम्बूको जीवनमा हामी असल उहाँको जीवन सधैँ फ्लोरिस भएर गएको होस् र नेपाली समाज, समुदाय र विश्वभर रहेका नेपालीहरूलाई जोड्ने काममा उहाँको उन्नति प्रगतिमा हामी शुभकामना दिन्छौँ। Thank you, Ruby, you are so good है, gorgeous.
Thank you. Thank you very much.
अनि तपाईँ एकदम राम्रो पनि हुनुहुन्छ है।